नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरू। राष्ट्रिय परिचय पत्र मार्फत 2,25,575 र बायोमेट्रिक्स मार्फत 3,02,062 जनाले गराए नयाँ मतदाता नामावली दर्ता। यो संख्या नयाँ मतदाता नामावली संकलन खुल्ला गरिएदेखि कार्तिक 30 गतेसम्मको भएको आयोगको भनाई। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल सिन्हा लगायत संघीय मामिला मन्त्रालयसँग छलफल गरेपछि राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिद्वारा दलितको संवैधानिक अधिकार कार्यान्वयन गर्ने गरी विधेयक ल्याउन सरकारलाई निर्देशन। बैठकमा मन्त्री सिन्हाले आफूले फाइल नअड्काउने प्रतिबद्धता जनाए भने सांसदहरूले भने सरकारले विगतमा प्रतिबद्धता मात्रै जनाएको भनेर आलोचना गरे। मधेसका 5 सांसदलाई तत्काल पदमुक्त नगर्न सर्वोच्चको आदेश। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले मधेसका सभामुख रामचन्द्र मण्डललाई ती 5 जना सांसदलाई तत्काल पदमुक्त नगर्न भनेको हो। ऊर्जा जलस्रोत तथा सिंचाई भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङद्वारा 670 मेगावाटको दुधकोशी जलसायुक्त जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन तत्काल टुङ्गो लगाउन एसियाली विकास बैंक एडीबीलाई आग्रह। उनले एडीबीको सहायतामा सञ्चालित आयोजनामा वन क्षेत्रका जग्गा प्रयोग एवं रुखकटान जग्गा प्राप्ति, एलानी जग्गाको क्षतिपूर्ति लगायत वातावरणीय तथा सामाजिक सुरक्षणका विषय कार्यान्वयनमा देखिएका समस्या समाधान गरिने र कार्यान्वयन गर्ने निकायका संस्थागत क्षमता विकास गर्दै जाने बताए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनद्वारा जेनजी 2.0ले बुझाएको ज्ञानपत्र ग्रहण गर्दै कतिपय मागहरू पूरा गर्न नसक्ने किसिमका रहेको भन्दै अब आगामी निर्वाचनबाट युवा जिताएर ल्याउन र आफ्नै सरकारबाट सबै मागहरू पूरा गर्न आग्रह। नेपाल प्रहरीको डीआईजी पदमा बढुवाका लागि एसएसपी विश्व अधिकारीको नाम सिफारिस। जेनजी आन्दोलनमा जिल्ला प्रहरी परिसर काठमाडौँको कार्यालय प्रमुखको जिम्मेवारीमा रहेका अधिकारी कार्तिक 9 गते 5 एसएसपीको डीआईजी बढुवा सिफारिस हुँदा छुटेका थिए। रासोपाद्वारा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगमा दल दर्ता। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमद्वारा वीर अस्पतालको सेवा कुनै पनि निजी अस्पतालको भन्दा कम नभएको उल्लेख। उनले वीर अस्पतालको सेवा लिन सबैलाई निर्धक्क हुन आह्वान गर्दै देशको निम्न वर्ग र मध्यम वर्गले सेवा लिनु जीवन सहज हुने बताइन्। राजदूत फिर्ताको निर्णय यथास्थितिमा राख्न सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयन नगरेको भन्दै प्रधानमन्त्री सुशीला कार्की विरुद्ध सर्वोच्च अदालतमा अवहेलनाको कारबाहीको निवेदन दर्ता। सर्वोच्च अदालतले आगामी आइतबार 7 मङ्सिरमा निवेदनमाथि प्रारम्भिक सुनवाईको मिति तोक्यो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले निर्वाचनको वातावरण बनाउन सबै राजनीतिक दलहरूको सहमति आवश्यक रहेको बताए। निर्वाचन प्रक्रियामा एकजुट भएर जिम्मेवारी लिनुपर्ने र फागुन 21 गते नै निर्वाचन हुनुपर्नेमा उनको जोड। विद्युत नियमन आयोगद्वारा डेडिकेटेड र ट्रङ्कलाइन महसुल विवादका सम्बन्धमा नेपाल विद्युत प्राधिकरणले गरेको निर्णयलाई नै सदर। आयोगद्वारा दुई उद्योगको उजुरीमा सुनवाई गर्दै प्राधिकरणको बक्यौता उठाउने निर्णयलाई समर्थन। नेपाल प्याराग्लाइडिङ संघका संस्थापक तथा गण्डकी प्रदेश स्तरीय प्याराग्लाइडिङ संघका अध्यक्ष बसन्तराज दवाडीको हृदयघातका कारण निधन। कालीमाटी स्थित तरकारी बजार व्यवस्थापन समितिको भवन तोडफोड गरेको आरोपमा काठमाडौँ महानगरपालिका 13 घर भएका 41 वर्षीय विजय लामा पक्राउ। बङ्गलादेशमा गत वर्ष विद्यार्थी आन्दोलन दबाउन मानवता विरुद्धको अपराध गरेको भन्दै अदालतद्वारा तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय। अदालतले हसिनालाई मानवता विरुद्धको अपराध गरेको ठहर गर्दै ड्रोन प्रयोग गर्न र हेलिकप्टरबाट बम खसाल्न अनुमति दिएको जनायो। साउदी अरबमा सोमबार हैदराबादका यात्रुहरूलाई मक्काबाट मदिना लैजाँदै गरेको बस दुर्घटना हुँदा 42 जना भारतीय यात्रुहरूको मृत्यु। र एनपीएल दोस्रो संस्करणको उद्घाटन खेलमा काठमाडौँ गोर्खाजले टस जितेर फिल्डिङ रोज्यो, जनकपुर बोल्ट्स ब्याटिङमा। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।